गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका कारण राष्ट्रकै प्रमुख प्रशासकीय अड्डा सिंहदरबार लगायतका ठूला संरचना ध्वस्त भएका छन्। काठमाडौँ उपत्यका मात्र होइन, देशैभरका भवन संरचनामा भयानक क्षति पुगेको छ, जसबाट अर्बौंको भौतिक पूर्वाधारको क्षतिसँगै अत्यन्तै महत्त्वपूर्ण सरकारी कागजातहरू पनि ध्वस्त भएका छन्। सहरी विकास तथा भवन निर्माण विभागले सरकारी निकायहरूको भवन निर्माण, सुधार र पुनर्निर्माणको लागि डिजाइन, लागत इस्टिमेट र अन्य परामर्श सेवा उपलब्ध गराउने, सरकारी भवनहरूको डिजाइन तथा निर्माणमा संलग्न रहने लगायतका कार्य गर्दै आएको छ। देश ध्वस्त पार्ने आन्दोलनको शिकार देशका सरकारी तथा निजी आवास संरचनामा महत्त्वपूर्ण योगदान गर्दै आएको सहरी विकास तथा भवन निर्माण विभाग पनि परेको छ। बबर महलस्थित विभागका अधिक संरचनामा क्षति पुगेको छ। विभिन्न ब्लकहरूमा क्षति मात्र पुगेको छैन, सवारी साधन समेत जलेर नष्ट भएका छन्। विभागको क्षति र देशभरका भवन संरचनामा भएको क्षतिबारे विभागले हाल प्रारम्भिक तथ्याङ्क सङ्कलन गरिरहेको जनाएको छ।
सहरी विकास तथा भवन निर्माण विभाग एउटा चाहिँ अब यो सहरी अथवा चाहिँ सरकारी कार्यालय भवनहरूको व्यवस्थापनको लागि चाहिँ धेरै अगाडिदेखि यो निर्माण र मर्मत सुधारमा लागिराखेको निकायको हिसाबले चाहिँ यो विभागले अब यो जे जति संरचनाहरू क्षति भएका छन् त्यसको तथ्याङ्क सङ्कलनको लागि चाहिँ हामी हाम्रा टोलीहरूलाई क्रियाशील बनाउन खोजिरहेछौँ। प्रारम्भिक डाटा आज भोलि पर्सिसम्ममा हामी कलेक्सन गर्छौँ र पर्सिसम्ममा त्यो कलेक्सन भइसकेपछि जिल्ला स्तरीय यहाँ मात्र होइन, यो काठमाडौँमा मात्र होइन, अरू अन्य देशभरिका अन्य जिल्लाहरूमा पनि तोडफोड भएका छन्, आगजनी भएका छन्। त्यसले के कस्तो खालको क्षति पुर्याएको छ, विशेष गरी संरचनामा भवनमा कस्तो खालको क्षति पुर्याएको छ र त्यो संरचना अब युजेबल छ कि छैनन् भन्ने कुरा तत्काल हामीले त्यहाँभित्र पसेर केही चाहिँ कार्यहरू गर्न सकिने नसकिने विषयमा चाहिँ हामी इन्जिनियरिङ टोली खटाएर चाहिँ हामी सर्वेक्षण गर्ने प्रयासमा छौँ। त्यो सर्वेक्षण पश्चात चाहिँ अब जोखिम मोलेर जान नसकिने ठाउँहरूलाई हामीले रेस्ट्रिक्सन पनि गर्नुपर्ने अवस्था हुन्छ र सामान्य क्षति भएका पुनः प्रयोग गर्न तत्कालै प्रयोग गर्न सकिने ठाउँहरूको पहिचान गरेर अफिस कार्यालय सञ्चालनको लागि चाहिँ हामीले सहजता ल्याउने हामी तयारीमा छौँ। त्यो फर्म्याट डेभलपमेन्ट अब के के अध्ययन गर्ने, कुन कुन पाटो हेर्नुपर्छ भन्ने कुरा इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट हामीले चाहिँ त्यो फर्म्याट डेभलप गरेर अब अरू निकायसँग समेत सहकार्य गरेर हामी सर्वेक्षणमा जान्छौँ। सर्वेक्षणमा गइसकेपछि अब त्यो सर्वेक्षणले रिकमेन्ड गरे अनुसार अब त्यो एकदमै बिग्रिएका संरचनाहरू त्यसमा चाहिँ के गर्नुपर्छ, त्यसलाई पुनः प्रयोग गर्न मिल्ने बनाउनको लागि चाहिँ के गर्नुपर्छ भन्ने विषयमा हामी डिटेल स्ट्रक्चरल एसेसमेन्टहरू गरेर त्यसलाई चाहिँ हामी अब पुनर्निर्माण अथवा चाहिँ अब रेट्रोफिटिङ के उपाय चाहिँ अवलम्बन गर्न सकिन्छ र न्यूनतम खर्च लगाएर न्यूनतम इन्टरभेन्सन गरेर चाहिँ त्यो संरचनाहरूलाई पुनः प्रयोग गर्न योग्य बनाउनको लागि चाहिँ हामी लाग्छौँ।
सरकारी तथा सार्वजनिक निकायका संरचनामा क्षति हुँदा देशको आर्थिक अवस्था समेत निकै पछाडि धकेलिएको छ। खण्डहर संरचनाहरूको भग्नावशेषको अवस्था झनै कहाली लाग्दो छ। हाल विभाग मार्फत सङ्कलन भइरहेका विवरण र प्रारम्भिक एसेसमेन्टको कामले कसरी प्रभावकारिता हासिल हुन्छ त?
2072 सालको भूकम्प पश्चात भूकम्पले क्षति भएका भवनहरूको पनि हामीले थुप्रै टिमहरू मोबिलाइज गरेर फिल्ड निरीक्षण गरेर त्यसको एसेसमेन्ट गरेर अनि त्यसपछि विस्तृत अध्ययन समेत गरेर चाहिँ हामीले त्यसलाई अब रिट्रोफिट गर्ने या के गर्ने भन्ने विषयमा हामीले तुङ्ग लगाएकै हो। अलमोस्ट अब 72 सालको भूकम्प पश्चात बिग्रे भड्केका संरचनाहरू सकिने क्रममा थियो र भर्खरै सकिएका संरचनाहरू समेत फेरि क्षति भएको अवस्था छ। यो अब परिप्रेक्ष्यमा चाहिँ अब फेरि अब बिग्रे भड्किएका यो संरचनाहरूलाई फेरि चाहिँ अब पुनः त्यसलाई चाहिँ यो प्रयोग गर्न योग्य बनाउनु नै पर्छ। अब त्यो बनाउने सन्दर्भमा के कति खर्च लाग्छ भन्ने कुरा अब सहजै अनुमान गर्न सकिँदैन, त्यसको विस्तृत अध्ययन पश्चात चाहिँ थाहा हुन्छ।
महाभूकम्पभन्दा ठूलो भौतिक संरचनामा क्षति हुने गरी भएको यस आन्दोलनले जनजीवन अझै लयमा आउन सकेको छैन। अझ भौतिक संरचनाहरूको अवस्थाले कर्मचारी, प्रहरीदेखि आम सर्वसाधारणले समेत सास्ती खेपिरहेका छन्। यसलाई सहज बनाउन र भवनको अवस्था पत्ता लगाई जोखिम कम गर्न विभागले काम गरिरहेको विभागको दाबी छ।
भवन सँगसँगै भवनभित्र रहेका विभिन्न सामग्रीहरूको मूल्याङ्कन क्षति सम्बन्धमा त अब अन्य निकायहरूले पनि यो अगाडि बढिसकेको, सम्बन्धित कार्यालयहरूले पनि के के क्षति भयो भनेर मुचुल्का बनाउने लगायतका कामहरू गरिसकेकै हुनुपर्छ। अब यो क्षति भएको भवनको अवस्था के छ र भवनलाई कसरी चाहिँ पुनः प्रयोग गर्ने भन्ने विषयमा चाहिँ सहरी विकास तथा भवन निर्माण विभाग अर्थात् यो सहरी विकास मन्त्रालय र मन्त्रालय अन्तर्गतका विभाग र अरू निकायहरू समेत हामी क्रियाशील रहन्छौँ। त्यसको लागि हामीले जनशक्ति परिचालन गर्नलाई हामीलाई खासै समस्या नहोला। सामान्य ओरिएन्टेसन दिएर फर्मेट दिइसकेपछि हामी चाहिँ एकरूपता हुने गरी फिल्डमा खटाउने हाम्रो योजना छ। हामी तयारीमा जुटिराखेका छौँ। अनि यो कार्यमा चाहिँ अब अरू निकायहरू, अब इन्जिनियरिङ अध्ययन संस्थान अथवा इन्जिनियरिङ एसोसिएसन लगायतका इन्जिनियरिङ टिमहरूले समेत हामी सहकार्य गर्न तयार छौँ भन्ने खालको रेस्पोन्स हामीसँग आइराखेको अवस्था छ। उहाँहरूसँग पनि हामी सहकार्य गरेर यो कुनै प्राविधिकको अभाव नखट्किने गरी पर्याप्त प्राविधिकहरू व्यवस्थापन गरेर हामी यो कामलाई चाहिँ अगाडि बढाउने तर्खरमा छौँ।
उसो त बिस्तारै जनजीवन लयमा फर्किन थालेको पनि देखिन्छ, तर सार्वजनिक संरचनाहरूको बिजोगले दैनिक सेवा प्रभावित बन्दै गएका छन्। सबै सरकारी भवनहरूको लगत अद्यावधिक गरी सोको आधारमा सरकारी भवन मर्मत सम्बन्धी दीर्घकालीन नीति तयार गरी कार्य गर्ने, भवन निर्माण सम्बन्धी अन्य मुलुकहरूमा अपनाइएको उपयुक्त प्रविधि छनौट गरी उक्त प्रविधि सरकारी तथा निजी क्षेत्रमा प्रयोग गर्न प्रचार प्रसार गर्ने लगायतका कार्य गर्दै आएको विभागको काँधमा अब नयाँ र गम्भीर जिम्मेवारी थपिएको छ।